अखिल नेपाल भिक्षु महासंघको आयोजना तथा विभिन्न बौद्ध विहार तथा बौद्ध संघ संस्थाहरूको सहकार्यमा संघनायक अभिनन्दन समारोह 2082को आयोजना हुने भएको छ। नेपालका आठौं संघनायक श्रद्धेय भिक्षु बोधिसेन महास्थविर र उपसंघनायक भिक्षु गुणघोष महास्थविर द्वयले बुद्ध शासनिक क्षेत्रमा पुर्याउनु भएको योगदानलाई कदर गरी संघनायक अभिनन्दन समारोह 2082को आयोजना गर्न लागि हो। संघनायक प्रतिष्ठान विधिसहित संघ सम्मति पश्चात संघनायक पदवीबाट विभूषित यहाँको व्यक्तित्व, कृतित्व र योगदानलाई स्मरण गरी विभिन्न विहार तथा संघ संस्थाहरूबाट सामूहिक रूपमा गरिने धार्मिक अभिनन्दन समारोहमा उपस्थितिको लागि आयोजकको तर्फबाट अखिल नेपाल भिक्षु महासंघका अध्यक्ष श्रद्धेय भिक्षु धम्मशोभन महास्थविरले सम्पूर्णमा अनुरोध गर्नुभएको छ।
भिक्षु संघबाट श्रद्धेय पूजनीय बोधिसेन महास्थविर भन्ते र श्रद्धेय पूजनीय गुणघोष उपसंघनायक भन्तेहरूलाई अखिल नेपाल भिक्षु संघबाट यस वर्ष उहाँहरूलाई अभिनन्दन गर्ने कार्यक्रम भएकोले नेपालका सम्पूर्ण बौद्ध अबौद्ध सम्पूर्ण नेपालीहरूलाई यस अभिनन्दन समारोहमा पाल्नु हुनको निमित्त म अखिल नेपाल भिक्षु महासङ्घको अध्यक्षको नाताले तपाईँहरू सम्पूर्ण नेपाली उपासक उपासिकाहरूलाई निमन्त्रणा गर्दैछु। त्यसकारण त्यो दिन 2082 साल आश्विन 1 गते हाम्रै काठमाडौँमा भृकुटी मण्डपको राष्ट्रिय सभागृहमा काठमाडौँको त्यो कार्यक्रम काठमाडौँमा हुँदैछ। त्यसकारण तपाईँहरू सबैलाई बौद्ध सङ्घ संस्था, बिहार र बुद्ध धर्मप्रति श्रद्धा राख्नुहुने सम्पूर्ण महानुभावहरूले उहाँहरूलाई सम्मान गर्नको निमित्त उहाँहरूले गरिराख्नुभएका योगदान बुद्ध शासन चिरस्थायी गर्नको निमित्त र भगवान बुद्धको शिक्षा प्रचार प्रसार गर्नुभएको कारणले उहाँहरूलाई अखिल नेपाल भिक्षु महासङ्घद्वारा यही आउने 2082 साल आश्विन 1 गतेका दिन बुधबारका दिन तपाईँहरू सम्पूर्ण महानुभाव श्रद्धालुहरू पाल्नुहुन्छ भने म विश्वास गर्दछौँ। हामी सङ्घ संस्थाबाट तपाईँहरूलाई सम्पूर्ण पुण्य गर्नुको निमित्त भगवान बुद्धको उपदेश अनुसार समनानञ्च दर्शनं एतं मङ्गलमुत्तमं, श्रमणहरूको दर्शन गर्नु पनि, आदर गर्नु पनि, पूजा गर्नु पनि हामीलाई मङ्गल हुने भएको हुनाले म भिक्षु धम्मशोभन अर्थात् फ्राक्रु विशाल भिक्षु धम्मशोभन महास्थविर अखिल नेपाल भिक्षु महासङ्घको तर्फबाट तपाईँहरू सबैलाई निमन्त्रणा गर्दछु।
आगामी असोज 1 गते बुधबार आयोजना हुन लागेको कार्यक्रममा सम्बन्धित बौद्ध विहार र संघ संस्थाहरूबाट प्रतिनिधित्व हुने गरी आफ्नो नाम दर्ता गराउन अखिल नेपाल भिक्षु महासंघले आग्रह समेत गरेको छ। यस्तै अभिनन्दन पत्रमा नाम उल्लेख गराउन चाहनुहुने विहार र संघ संस्थाहरूले सहयोग स्वरूप 2000 रुपैयाँ सहित यही भाद्र 24 गतेसम्म नाम दर्ता गराउनुहुन भिक्षु महासंघले आह्वान समेत गरेको छ।